बेलायत स्थित नेपाली समुदायका प्रतिनिधि तथा बेलायती सांसद समेतको उपस्थितिमा समिति गठन भएको हो। नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक आदित्य बरालले उच्चस्तरीय समितिको घोषणा गरेका हुन्। उच्चस्तरीय समितिले "Send home a friend from UK" नारा सहित प्रचारात्मक कार्यक्रम गर्ने तयारी गरेको छ। बेलायतका लागि नेपाली राजदूत दुर्गा बहादुर सुवेदीले पर्यटन वर्षमा 1 लाख पर्यटक बेलायतबाट नेपाल भित्र्याउने लक्ष्य राखेको जानकारी दिए।
नेपालको पर्यटन उद्योगलाई सुदृढ गराउने लक्ष्य राखेको छ। यसले नेपालको अर्थतन्त्रलाई सार्थक योगदान पुर्याउनका साथै नेपाल सरकारको समृद्ध नेपाल र सुखी नेपालीको गन्तव्यमा पुग्न महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास रहेको छ।
कार्यक्रममा प्रमुख अतिथि ब्रिटेनको लेबर पार्टीका सांसद तथा All Party Parliamentary Group on नेपालका अध्यक्ष वीरेन्द्र शर्माले नेपालमा बेलायती पर्यटक भित्राउन प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्नुपर्ने बताए।
प्रचार प्रसार समिति, 2, ट्राभल एन्ड टुर्स समन्वय समिति, 3, साहसिक पर्यटन प्रवर्धन समिति, 4, नेपाली कुजिन समिति।
समितिको सदस्य सचिवमा दूतावासका उपनियोग प्रमुख शरदराज आरण रहेका छन्। गैर आवासीय नेपाली संघ युके, बेलायत नेपाल society, UK Nepal friendship society, Nepal पत्रकार महासंघ बेलायतका संघ संस्थाका अध्यक्ष पदेन सदस्यको रूपमा रहेका छन्। समिति अन्तर्गत भ्रमण वर्षको प्रचारका लागि विभिन्न उपसमितिहरू गठन गर्ने तयारी बेलायत स्थित नेपाली राजदूतावासले गरेको छ। कार्यक्रममा Wales, Scotland, Northern Ireland, Aldershot, Farnborough, London लगायतका सहरमा बसोबास गर्ने नेपालीहरूको सहभागिता थियो।